प्रचण्ड नेतृत्वको सरकारको 100 दिनका 37 उपलब्धि सार्वजनिक। वैशाख 10 नयाँ युगको आह्वान गर्ने दिन रहेको स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्री कार्यालयद्वारा शासकीय सुधारका लागि 28 विधेयक पहिचान। राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पाए फेरि सरकारमा जाने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। चितवन प्रयोगशाला नरहेकोले जनताले बुझिसकेको कांग्रेसका उम्मेद्वार श्रेष्ठको भनाई। 12-2मा जसपाका यादव, एमालेका पौडेल र रासपाका खरेलको उम्मेदवारी दर्ता। विवेकशील साझाले तनहुँमा रासपालाई समर्थन गर्ने। उपनिर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई भोट हाल्न एकीकृत समाजवादीको निर्देशन। अहिलेको प्रणालीले कुनै परिणाम नदिने राजावादीको अभिनन्दनपछि ज्ञानेन्द्र शाहको भनाई। अनमोलको निर्णय कुर्दै पूजा राखिन्जेरी दुई अगाडि नै सुटिङमा जानुपर्ने शर्त। भावी पुस्ताको भविष्य सुरक्षित गर्न आफ्नो उम्मेदवारी रहेको रवि लामिछानेको भनाई। सर्वेन्द्र खनालले गरे मनोनयन दर्ता। गोविन्द भट्टराईले गरे तनहुँ 1मा मनोनयन दर्ता। राहदानीको दुरुपयोगमा रविलाई मुद्दा चलाउनु पर्ने माग राखी सर्वोच्चमा रिट दर्ता। मिटर ब्याज पीडितको अर्को टोली काठमाडौँमा। शेयर बजारमा 50 लाख जनसङ्ख्याको लगानी र चासो रहेकाले बेवास्ता गर्न नमिल्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोको भनाई। चितवनका कांग्रेस नेता जगन्नाथ पौडेलको समर्थन रासपालाई। सरुवा र बडुवामा हस्तक्षेप गर्न नदिने गृहमन्त्री श्रेष्ठको अडान। शरीरका कुनै अङ्ग दान गर्न तयार छु भन्ने मानिसको खाँचो रहेको माधव कुमार नेपालको भनाई। साउदी अरब सहितका देशले उत्पादन कटौतीको निर्णय गरेसँगै विश्व बजारमा तेलको भाव आकाशियो। हर्क साम्पाङले गरे आफैमाथि बन्न लागेको डकुमेन्ट्री फिल्मको शुभ साइत। सीमा क्षेत्रमा गोली हानाहान घाइतेको विराटनगरमा उपचार। र केरलामा रेलको सिटमा बस्ने विषयमा भएको विवादपछिको घटनामा 3 जनाको ज्यान गयो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल चैत महिनाको 21 गते मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 100 दिनमा गरेको काम कारबाहीको फेहरिस्ता सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले 100 दिनमा सम्पादन गरेको महत्त्वपूर्ण कार्य र हासिल भएका प्रमुख उपलब्धिहरूको विवरण सार्वजनिक गरेको हो। प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो। प्रचण्डले राष्ट्रपतिबाट शपथपछि पुस 11 गते कार्यभार सम्हाल्नु भएको हो। प्रचण्डले सरकारको नेतृत्वमा आएपछि मुलुकको अर्थतन्त्रको पुनरुत्थान, राज्यका सबै तहको सुशासनको प्रत्याभूति, विकास निर्माण कार्यमा तीव्रता, सेवा प्रवाहमा सबलीकरण, जनसेवा र जनसरोकारका मुद्दाहरूको सम्बोधन, सामाजिक न्याय प्रवर्धन तथा राष्ट्रिय हितको अभिवृद्धि गर्ने उद्देश्यले आफ्ना कामहरू अगाडि बढाइरहेको प्रधानमन्त्री कार्यालयको भनाइ छ। सरकारले 100 दिनको आफ्नो उपलब्धि 37 बुँदामा समेटेको छ। सरकारले 100 दिनको छोटो अवधिमै पनि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूको कार्यान्वयन, सार्वजनिक सेवामा नागरिकहरूको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा समग्र शासकीय सुधारका लागि महत्त्वपूर्ण पाइला चालेको दावी गरेको छ। तनहुँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका स्वर्णिम वाग्लेले वैशाख 10 को उपनिर्वाचनमा नयाँ युगको आह्वान गर्ने दिनुभएको बताउनु भएको छ। उपनिर्वाचनमा उम्मेदवारी दर्ता गरेसँगै उहाँले 2080 वैशाख 10 गते नयाँ युगको आह्वान गर्ने दिनको रूपमा लिएको बताउनुभयो। नेपालमा सुशासन नरहेको र कुशासन भएको उहाँको भनाइ छ। निर्वाचन केन्द्रित सम्पर्क कार्यालय प्रारम्भ गर्ने क्रममा स्वर्णिमले भन्नुभयो, हाम्रो प्रणालीहरू असाध्यै भत्किएका छन्, किनबेच र सेटिङका कुराहरू छन्, सार्वजनिक संस्थाहरूमा क्षयीकरण भएको छ, प्रणाली भत्केकाले नेपाल उँभो लाग्न कठिन भएको वाग्लेको भनाइ छ। नेपाल जस्तै मुलुकहरूले आर्थिक विकासमा गर्दा पद्धति बिग्रिएकाले पनि ती देश सरह पुग्न नसकेको उहाँको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले शासकीय सुधारका लागि 28 विधेयक पहिचान गरेको जनाएको छ। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै एकीकृत कार्यालय योजना तथा त्यसभित्र शासकीय सुधार, आर्थिक तथा पूर्वाधार, सामाजिक विकास लगायतका विषयमा रहेको जानकारी गराएको हो। शासकीय सुधार क्षेत्रमा संसदको अधिवेशनमा प्राथमिकताका साथ पेश गरिने 28 विधेयक, प्राथमिकताका साथ तर्जुमा गरिने 10 नियमावली र नीति लगायतका संरचनात्मक परिवर्तन र सुधारका लागि यातायात व्यवस्थापन प्राधिकरण लगायतका विभिन्न आयोग, कार्यदल र समितिहरूको गठन, प्रभावकारी जनसेवाका क्षेत्रहरूमा पनि पहिचान गरिएको र ती विषय एकीकृत कार्ययोजनाभित्र रहेको उल्लेख गरिएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पाए फेरि सरकारमा जाने टिप्पणी गर्नुभएको छ। उपनिर्वाचनमा तनहुँ 1बाट कांग्रेसका गोविन्द भट्टराई उम्मेदवारी दर्ता गराएपछि आयोजित सभालाई सम्बोधन गर्दै उहाँले तनहुँवासीले उनीहरूलाई विगतमा किन सरकारमा गएको, किन बाहिरिएको र गठबन्धन बदलेर राष्ट्रपतिमा किन रामचन्द्र पौडेललाई मत दिएको भनेर प्रश्न गर्नुपर्ने बताउनुभयो। नयाँ आउनुभएको साथीको सबैभन्दा ठूलो विषय कुन मन्त्रालय पाउने भन्ने कुरा र कुन मन्त्रालय पाउने भन्ने रह्यो। उहाँले भन्नुभयो, तनहुँवासीले प्रश्न गर्नुपर्छ, पुष्पकमल दाहाल केपी ओली मिलेर एउटा गठबन्धन बनाउँदै गर्दा किन मत हालेको, केही दिनपछि गठबन्धनबाट किन निस्केको, केही दिनपछि नयाँ गठबन्धनमा राष्ट्रपतिमा रामचन्द्रलाई मत किन हालेको, अहिले सरकार बाहिर किन बसेको। तनहुँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेका स्वर्णिम वाग्लेप्रति लक्षित गर्दै महामन्त्री थापाले कांग्रेसलाई दाजु भाउजूको पार्टी भनेकाले पनि फेरि यही सरकारमा सहभागी हुने बताउनु भएको हो। कतिपय साथीले नेपाली कांग्रेस पार्टी दाजु भाउजूको पार्टी भयो भन्नुभयो। म चुनौतीका साथ भन्छु, उपनिर्वाचनपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारले नयाँ पार्टीलाई तपाईलाई म गृह मन्त्रालय लगायतको मन्त्रालय दिन्छु भन्यो भने नयाँ पार्टी सरकारमा आउँछ कि आउँदैन? आउँछ भने त्यो बेला दाई कति राम्रो भाउजू कति राम्रो भन्छ, उहाँको भनाइ छ। नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 10 वैशाखको उपनिर्वाचन आफ्ना लागि भएको बताउनु भएको छ। चितवन 2बाट निर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको सांसद पद खारेज भएपछि आफ्नै लागि उपचुनाव हुँदैछ भन्ने लागेको उहाँले सुनाउनुभयो। उम्मेदवारी दर्ता अगाडि आयोजित सभालाई सम्बोधन गर्दै श्रेष्ठले भन्नुभयो, जितनारायण श्रेष्ठ संसदमा पुगेन, सांसद पुगोस् भन्ने चाहनाले उपचुनाव हुँदैछ भन्ने लाग्यो। त्यही अनुसार आफूले टिकट पाएको र सत्ता गठबन्धनको पनि साथ पाएको श्रेष्ठको भनाइ छ। आफ्ना प्रतिस्पर्धी लामिछानेतर्फ संकेत गर्दै उहाँले केही मान्छेहरूले चितवनलाई उपचुनावको प्रयोगशाला बनाउन चाहेको बताउनुभयो। उहाँले भन्नुभयो, तर चितवनका जनताले राम्रोसँग बुझेका छन्, चितवन पर्यटकीय नगरी भएको भन्दै उहाँले एकपटक आउनेलाई स्वागत गर्ने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, स्वागत गर्ने कुरामा भ्रम सम्झेर जुन होटलमा बस्यो त्यही होटल मेरो हो भन्न थाल्यो भने चितवनका जनताले फिर्ता पठाउन जानेका छन्, उहाँको दावी छ। आउँदो वैशाख 10 गते हुने उपचुनावका लागि बारा क्षेत्र नम्बर 2बाट जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उम्मेदवारी दर्ता गर्नुभएको छ। सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार यादवले सोमबार कलैयामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गर्नुभएको हो। उम्मेदवारी दर्ता गराउँदै जसपा अध्यक्ष यादवले बारा 2का नागरिकहरूले आफूलाई बोलाएकोले आफ्नो जित सुनिश्चित रहेको बताउनुभयो। यसअगाडि मङ्सिर 4मा भएको प्रतिनिधि सभा चुनावमा यादव जनमत पार्टीका सीके राउतसँग पराजित हुनुभएको थियो। यस्तै नेकपा एमालेका पुरुषोत्तम पौडेल, जनता पार्टीका शिवचन्द्र कुशवाहा, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल, आम जनता पार्टीका अरुण ग्यावलीले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। विवेकशील साझा पार्टीले तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार स्वर्णिम वाग्लेलाई समर्थन गर्ने भएको छ। विवेकशील साझा पार्टीले आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी नदिने निर्णय गरेको हो। गत मङ्सिरमा भएको निर्वाचनबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति भएपछि रिक्त रहेको उक्त क्षेत्रमा 10 वैशाखमा उपचुनाव हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले आर्थिक क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा विशेषज्ञता हासिल गर्नुभएको र हालको अवस्थामा उहाँको विज्ञता नेपालको संसदमा आवश्यक पर्ने महसुस गर्दै विवेकशील साझा पार्टी तनहुँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्छ, पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो उपनिर्वाचनमा सत्ता गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गर्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ। सोमबार बसेको पार्टी सचिवालय बैठकले तीनवटै निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गर्ने निर्णय गरेको उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले जानकारी दिनुभयो। आगामी वैशाख 10 गते तनहुँ 1, चितवन 2 र बारा 2मा उपचुनाव हुँदैछ। तनहुँमा काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराई, चितवनमा काङ्ग्रेसकै जितनारायण श्रेष्ठ र बारामा जसपाका उम्मेद्वार उपेन्द्र यादव गठबन्धन आबद्ध प्रमुख दलका साझा उम्मेद्वार हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले स्थिरता र स्थायित्व सही राज्य पद्धति बिना हुन नसक्ने बताउनु भएको छ। सुनसरीको इनरुवामा राजावादीहरूले अभिनन्दन गरेपछि सम्बोधन गर्दै पूर्व राजाले अहिलेको गणतान्त्रिक व्यवस्था कोरा र सतही भएको दावी गर्दै आलटाल र टालटुलको प्रणालीले कुनै खँदिलो परिणाम दिन नसक्ने जिकिर गर्नुभयो। स्थिरता र स्थायित्व सही राज्य पद्धति शान्ति एवं अनुशासन बिना हुन सक्दैन। उहाँले भन्नुभयो, कसैलाई कद दिएर लोभ्याएर हाम्रो सामाजिक संरचना प्रयास भइरहेको छ। परिवर्तन देखाउन अहिलेको कुरा र सतही फेरबदल, आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिँदैन। राष्ट्र राष्ट्रियताको पक्षमा रक्षा गर्नु सबैको दायित्व भएको उल्लेख गर्दै पूर्व राजाले शान्ति, सुव्यवस्था र सुशासनको माध्यमबाट चौतर्फी विकासको बाटोमा लाग्नुपर्ने बताउनुभयो। अनमोल केसीलाई शीर्ष भूमिकामा साइन गराउँदै अभिनेत्री तथा निर्मात्री पूजा शर्माले केही महिना अगाडि भनेकी थिइन्, यो मेरो ड्रिम प्रोजेक्ट हो, यसलाई म हरसम्म मेहनत गरेर ब्रान्ड बनाउँछु। 10 लाख रुपियाँ साइनिङ अमाउन्ट बुझेपछिको तस्बिरमा अनमोल पनि हर्षित देखिएका थिए। झट्के दुईको छायाङ्कनपछि यो फिल्मको काम सुरु गर्ने दुई पक्षबीच सहमति भएको थियो। झट्के दुई पूर्णतः बक्स अफिसमा असफल भएको 1.5 महिना पुग्न लागेको छ। चैतको अन्त्य हुन लाग्दा पनि प्रोजेक्ट छायाङ्कन हुने सुरसार छैन। यो फिल्ममा अनमोल स्वयं हुन्छन् या हुँदैनन् भन्ने कुराको अन्यल सुरु भएको छ। त्यसो त पूजाले केही दिन अगाडिको बेहोरा बताए अनुसार जसअनुसार अनमोलको अर्को फिल्म जेरी अन टपको सुटिङ अगाडि नै यो फिल्म छायाङ्कनमा जानुपर्ने शर्त राखेको जनाएकी छन्। पूजाको यो शर्त अनमोलले विचार गर्न 3 दिन मागे, तर यो समय बितिसक्दा पनि अनमोलले यसबारेमा जवाब दिएका छैनन्। यो डेडलाइनले पूजाको बेचैनी बढाएको देखिन्छ। सुटिङमा ढिलाइ भएपछि पूजाले अनमोलको जवाब मागेकी हुन्। उहाँहरूले समय दिन सक्नु भएको छैन, उसले भ्याउँदैन भने अर्को हिरो राख्छु भनेको छु, किनभने यो फिल्मका लागि बढी चेन्ज गर्नुपर्ने हुन्छ, हिँड्न पनि सक्नुपर्ने हुन्छ। यो सब थोक सिक्नलाई 3 महिना चाहिन्छ, पूजाको भनाइ छ। आफूले गम्भीर ढङ्गबाट फिल्म करियरलाई अगाडि बढाउन खोजेको पूजाको भनाइ छ। उनले भनेको अमाउन्ट तिरेका छौँ, जेरी फ्लोरमा गएपछि आएर जाने भन्ने हुँदैन। उहाँले टाइम दिन सक्नु भएन भने अर्कै हिरो राख्छौँ यो फिल्मकै लागि भनेर बाहिरबाट स्क्रिप्ट गरेका छौँ, उनको भनाइ छ। अनमोलले यसबीचमा होम प्रोडक्ट माइती घर 2 गर्ने पनि चर्चा छ, तर त्यसको टुङ्गो लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा हुने उपचुनावका लागि उम्मेदवारी मनोनयन दर्ता गर्नुभएको छ। सोमबार सभापति लामिछानेले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर आउँदो वैशाख 10 गते हुने उपचुनावका लागि उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। सभापति लामिछानेले गएको मङ्सिर 4 गते भएको संसदीय चुनावमा चितवन क्षेत्र नम्बर 2 बाट विजयी बन्नु भएको थियो। सर्वोच्च अदालतमा नागरिकता मुद्दामा अदालतले नागरिकता अवैध ठहर गरेसँगै चितवन निर्वाचन क्षेत्र नम्बर 2 रिक्त थियो। उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उम्मेद्वार लामिछानेले आफ्नो उम्मेदवारी भावी पुस्ताको भविष्य सुरक्षित गर्न, राजनीतिमा शुद्धता ल्याउन, नेपालमा नै रोजगारी सिर्जना गर्न रहेको बताउनुभयो। उहाँले आफू यस पटक पनि जित्ने पूर्ण विश्वास रहेको बताउँदै अन्तिमसम्म नतिजा कुर्नुपर्ने बताउनुभयो। तपाईँकै कारणले दोस्रो पटक चुनाव गराउँदा राज्यलाई आर्थिक भार पर्यो भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले आफ्नो भागमा पार्ने भार आफूले लिन तयार रहेको बताउनुभयो। तनहुँ 1 मा हुने उपनिर्वाचनका लागि नेकपा एमालेबाट सर्वेन्द्र खनालले मनोनयन दर्ता गर्नुभएको छ। उहाँको प्रस्तावकमा भगवती न्यौपाने र समर्थकमा एकबहादुर राणाले गर्नुभएको छ। वैशाख 10 गते हुने मतदानका लागि निर्वाचन आयोगले सोमबार मनोनयनको दर्ताको दिन तोकेको हो। यहाँबाट नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्लेले पनि मनोनयन दर्ता गर्नुभएको छ। तनहुँ 1 मा हुने उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसबाट गोविन्द भट्टराईले मनोनयन दर्ता गर्नुभएको छ। उहाँको प्रस्तावकमा श्याम कुमारी मौराती र समर्थकमा सरिता गुरुङ रहेका छन्। मनोनयन दर्ता गराउँदा भट्टराईले नेकपा माओवादी केन्द्रका नेता हरिबहादुर चुमान पनि साथमै लग्नु भएको थियो। वैशाख 10 मा हुने मतदानका लागि निर्वाचन आयोगले सोमबार मनोनयनको समय तोकेको हो। राहदानी दुरुपयोगको उजुरीमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई गैर कानूनी रूपमा उन्मुक्ति दिएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। लामिछानेमाथि पर्याप्त अनुसन्धान नगरी उनीमाथि मुद्दा नचल्ने निर्णय गरेको भन्दै अधिवक्ता युवराज सफलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। अधिवक्ता सफलले रविमाथि मुद्दा नचल्ने भनी महान्यायाधीश वक्ता कार्यालयले गरेको निर्णय बदर हुनुपर्ने र उनीमाथि अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने आदेश हुनुपर्ने माग गरेको जनाइएको छ। रिट निवेदनमाथि मंगलबार प्रारम्भिक सुनवाईका लागि पेशी तोकिएको छ। राहदानी दुरुपयोग गरेको भनी परेको उजुरीमा अनुसन्धान गरेको प्रहरीले लामिछानेमाथि मुद्दा नचल्ने रायसहित प्रहरीमा प्रतिवेदन पेश गरेको थियो। त्यही प्रतिवेदनका आधारमा सरकारी वकिलले मुद्दा नचल्ने भनी गरेको निर्णयलाई महान्यायाधीश वक्ताले सदर गरेका थिए।
आफूहरूको समस्या समाधानको माग लिएर मिटर ब्याज पीडितहरूको एउटा समितिसँग सरकारले 5 बुँदे सहमति गरेको 2 दिनपछि देशभरका मिटर ब्याज पीडितको अर्को टोली काठमाडौँ पुगेको हो। यो टोलीले मिटर ब्याजीहरूले पीडित विरुद्ध अदालतमा दायर गरेको मुद्दा खारेज गर्नुपर्ने लगायतका माग राखेका छन्। यो टोलीले झापादेखि कैलालीसम्म मिटर ब्याज पीडितहरूको प्रतिनिधिमूलक उपस्थिति भएको दावी पीडितहरूको रहेको छ। ललितपुर सानेपा शहीद पार्कमा भेला भएका उनीहरू हिँडेर माइतीघरतर्फ गएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शेयर लगानीकर्ताहरूको टोली सोमबार मन्त्रालयमा भएको छलफलमा मन्त्री महतले बजारको समस्या समाधान गरेर लगानीकर्ताहरूको मनोबल उकास्न आवश्यक पहल कदमी लिने प्रतिबद्धता जनाउनु भएको हो। देशको अर्थतन्त्रको अनुहार देखाउने प्रमुख सूचक शेयर बजार पनि भएको भन्दै मन्त्री महतले नीतिगत र व्यावहारिक दुवै विषयमा आफ्नो ध्यान जाने बताउनु भएको हो। उहाँले राष्ट्र बैंकका नीतिका कारण शेयर बजारमा असर परेको भएमा त्यसतर्फ पनि आफ्नो ध्यान केन्द्रित हुने प्रतिबद्धता जनाउनु भएको छ। पछिल्लो समय शेयर बजार आधा करोडभन्दा धेरै मानिसको प्रत्यक्ष चासो र लगानीको विषय भएकाले यसलाई बेवास्ता गर्न नमिल्ने अर्थमन्त्रीको भनाइ छ। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघ पुँजी बजार फोरमका अध्यक्ष अम्बिका प्रसाद पौडेलको नेतृत्वमा गएको टोलीसँगै ब्रोकर संघ, मर्चेन्ट बैंक तथा अन्य लगानीकर्ताहरू सहभागी थिए। चितवनका पुराना कांग्रेस नेता जगन्नाथ पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार रवि लामिछानेलाई समर्थन गर्ने घोषणा गर्नुभएको छ। रवि चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको उम्मेद्वार हुन्। कांग्रेसले पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। पौडेलले पत्रकारलाई प्रतिक्रिया दिँदै आफ्नो समर्थक राजसपालाई रहने बताउनु भएको हो। उहाँले भन्नुभयो, छोटो समयमा देशलाई रूपान्तरण खोजेको छ। यो रूपान्तरणको निमित्त उपयुक्त टिमको आवश्यकता छ र त्यो टिममा ऊर्जावान व्यक्तिहरूको आवश्यकता छ। यो समूह भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यो भएको हुनाले पनि उहाँहरूलाई सहयोग गर्दाखेरि देशले निकासा पाउँछ भन्ने लाग्छ। पार्टी नै प्रवेश गर्ने कि समर्थन मात्रै भन्ने प्रश्नमा भने पौडेलले अहिले नै समर्थन मात्रै रहेको बताउनुभयो। पौडेल रवि लामिछानेसँगै निर्वाचन अधिकृतको कार्यालयमा पुग्नु भएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सोमबार प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्नुभएको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहमा गृहमन्त्री श्रेष्ठले सरुवा बढुवा र पदस्थापनालाई वैज्ञानिक बनाउने बताउनुभयो। प्रहरी कर्मचारीहरूलाई निर्देशन दिँदै उहाँले भन्नुभयो, सरुवा र बढुवामा हस्तक्षेप गर्न दिइने छैन। प्रहरी अधिकृतहरूलाई आफ्नो सरुवा र बढुवाको लागि चाकडी नगर्न मन्त्री श्रेष्ठले निर्देशन दिनुभएको छ। प्रहरी शासक होइन, सेवक हो। निर्देशन सम्बोधन गर्दै श्रेष्ठले भन्नुभयो, जनमुखी र जनमैत्री सेवामा दत्तचित्त भएर लाग्नुहोस्, चाकडीमा नलाग्नुहोस्। देशभरका प्रहरी कार्यालयमा गरिब विपन्न महिला र सीमान्तकृतहरूलाई सेवा प्रवाहमा प्राथमिकता दिन श्रेष्ठले निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, गरिब विपन्न र सीमान्तकृतहरूको सेवा नगरे कारबाही गर्छु। कार्य सम्पादनको मूल्याङ्कनको मुख्य कडी त्यही हुनेछ, उहाँको दावी छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरूको जीवन जोगाउनका लागि आफूले गर्न सक्ने सबै कुरा दान गर्ने मानिसको खाँचो रहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा युवा संघ नेपाल केन्द्रीय निर्वाचन आयोगले स्टालिन जयन्तीको अवसरमा आयोजना गरेको रक्तदान कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानव जातिका लागि रगतको आवश्यकता महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले अरू कसैको जीवन बचाउनका लागि आफूले सक्ने शरीरका सबै अङ्गदान गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, मानव जीवनको लागि रगत अत्यन्तै आवश्यक छ। रगतदान मानिसको प्राण जोगाउने माध्यम हो। रगत दिएर अरूको ज्यान बचाउन सकिन्छ, आयु लम्बिन सक्छ। शरीरका कुनै पनि अङ्गहरू दान गर्न तयार छु भन्ने मानिसको खाँचो छ, उहाँको भनाइ छ। तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र ओपेक प्लसको निर्णयले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको छ। सोमबार बिहान एसियाली बजारमा तेलको मूल्य झण्डै 6% बढेको छ। आइतबार साउदी अरबले अचानक तेल उत्पादन प्रतिदिन 10 लाख ब्यारेलले कटौती गरेको घोषणा गरेसँगै विश्व बजारमा तेलको भाव बढेको हो। साउदी अरबसँगै इराक, युएई, अल्जेरिया र ओमनमा पनि आउँदो मेदेखि उत्पादन कटौती सुरु हुने र यो अंग्रेजी वर्षको अन्त्यसम्म जारी रहने निर्णय गरिएको छ। गएको वर्ष अक्टोबरमा ओपेक प्लसले दैनिक 20 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने घोषणा गरेको थियो। अमेरिकाले साउदी अरेबियालाई तेल उत्पादन कटौती नगर्न दबाब दिइरहेको छ, तर साउदी अरेबियाले अस्वीकार गरेको छ। गएको वर्ष जुलाईमा अमेरिकी राष्ट्रपति जो बाइडेनले साउदी अरबको भ्रमण गरेर राजकुमार मोहम्मद बिन सलमानसँग तेल उत्पादन बढाउन आग्रह गर्नुभएको थियो, तर साउदीले अमेरिकाको आग्रहलाई अस्वीकार गर्दै आएको छ। तेल उत्पादनको कटौतीको घोषणा गरेपछि विश्वव्यापी मूल्यवृद्धि झनै चुलिने खतरा छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि डकुमेन्ट्री फिल्म निर्माण सुरु भएको छ। हर्क साम्पाङ अ रिभोल्युसन नाममा निर्माण गरिने डकुमेन्ट्रीको सोमबार मेयर साम्पाङले शुभसायत गरेका हुन्। चलचित्र निर्देशक समाजका महासचिव समेत रहेका अरुण कुमार प्रधानले निर्देशन गर्ने यो फिल्मले मेयर साम्पाङले सञ्चालन गरिरहेको कोकाहा खानेपानी योजना अभियानलाई चित्रण गर्नेछ। स्थानीय सिन्दुरपुछा डाँडामा आयोजित समारोहमा मेयर साम्पाङले क्ल्याप पड्काउँदै छायाङ्कन सुरु भएको जनाउ दिएका हुन्। शुभसायत समारोहमा कलाकर्मी र जनश्रमदानमा खटिएका स्थानीय सहभागी थिए। मेयरले क्ल्याप पड्काएपछि केही दृश्य खिचिएको निर्देशक प्रधानको भनाइ छ। सुनसरीको बाराहा क्षेत्रमा सञ्चालित कोकाहा खानेपानी योजना अन्तर्गत 35 किलोमिटर लामो पाइप राखेर धरानसम्म खानेपानी ल्याइने योजना छ। अहिलेसम्म 10 किमी मात्रै पाइप बिछ्याइएको छ। सीमावर्ती क्षेत्रमा दुई समूहबीच झडप हुँदा गोली चलेको छ। नेपाल भारत सीमा क्षेत्र दरैया नाका नजिकै भारतको जोगबनी 4 टिकुलिया बस्तीमा दुई समूहबीच गोली हानाहान भएको हो। प्रहरी स्रोतका अनुसार सोमबार बिहान 4 बजे भारतीय लागु औषध कारोबारी बीच गोली हानाहान भएको थियो। एउटा समूहको प्रहारबाट अर्को समूहका सदस्य टिकुलिया बस्तीका 37 वर्षका अङ्कित सिंह घाइते भएका छन्। उनको मुखमा गोली लागेको छ। भारतीय नागरिक सिंहको विराट नर्सिङ होममा उपचार भइरहेको छ। सिंह खतरा मुक्त रहेको अस्पतालले जनाएको छ। प्रहरी स्रोतका अनुसार गोली प्रहार गर्ने र घाइते दुवै लागु औषध कारोबार गर्ने गिरोहका सदस्य हुन्। भारतीय क्षेत्रमा घटना भएका कारण नेपाल प्रहरीले प्रतिक्रिया जनाएको छैन। भारतको केरलामा रेलको सिटमा बस्ने विषयमा विवाद भएपछि भएको घटनामा 3 जनाको ज्यान गएको छ, 8 जना घाइते भएका छन्। केरलाको कोझिकोडमा 1 वर्षको बच्चासहित 3 जनाको रेलवे ट्र्याकमा शव भेटिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। आइतबार रेलको सिटमा बस्ने विषयमा दुईजनाबीच विवाद हुँदा एकजनाले अर्को व्यक्तिलाई आगो लगाइदिएको खबरमा उल्लेख छ। त्यसपछि यात्रुले रेलको आपतकालीन चेन ताने, रेलको गति कम हुन थाल्यो। यही मौकामा घटनामा संलग्न व्यक्ति भागेको आशंका गरिएको छ। घटनाको अनुसन्धान भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।